What is your name, sir?
Grant.
Grant.
Yeah.
You like Nepal?
Oh yes, this is my second time in Nepal.
And Nepali people?
Beautiful people. Yes, very kind.
Very honestly people.
Very good hearts. Yeah.
Good hearts, yeah.
Yeah. So oh, I've forgotten.
How old are you, sir? How old are you? And you, your brother, yeah, friend?
My friend, my friend. Yeah.
From New Zealand?
Sweden.
Sweden.
Yeah. Yeah. Yeah.
You like Nepal?
Absolutely.
And your child?
We are in love with Nepal. We feel it's like a second home country, a little bit. We also, it's a travel for 6 months. I'm from Sweden, travel, we staying in India and then coming here.
6 months भयो अरे।
Yeah.
India then Nepal beautiful, very beautiful.
Yeah, but I think you cannot compare. Every country has its charm, its beauty.
हजुर, अङ्गुर पाउको 80।
New Zealand.
Yeah.
दिदीले त इङ्ग्लिस बोल्नु हुँदो रहेछ त।
होइन, इङ्ग्लिस बोल्न भन्दा म अब सरकारी स्कुलमा पढेको जमानामा कन्या क्याम्पसबाट बिबिएस क्लियर त हो, तर हाम्रो English भनेको ठिक ठिकै हुन्छ।
Yeah.
पढाइलाई पैसासित तुलना गर्ने होइन बाबु, पढाइ भनेको पढाइ नै हो।
Okay. Wow.
कम प्लस व्यापार पनि गर्नुपर्छ।
Oh, beautiful here.
अब पैसा र
Lovely.
Which place?
पढाइ र पैसा भनेको एउटै चाहिँ होइन,
Rhododendrons.
This.
किनभने मान्छे पढेको मान्छे हरेक सभ्य हुन्छ नि त, सभ्य हुन्छ, उसले आफूले कमाएको पैसा कसरी युटिलाइज गर्ने भन्ने जानेको हुन्छ।
Ah, what is it?
Oh, excuse me, sir.
अब नपढ्ने मान्छेहरू भनेको पैसा भए पनि त्यसलाई सही तरिकाले युटिलाइज गर्न सकेन भने त त्यो त गयो।
You take this background.
Oh, Whangarei.
अनि हजुरले चाहिँ यो फलफुल पसली यो गर्न लाग्नुभएको कति जति भयो?
Oh, yes. My father used to live there.
हामी 28 वर्ष भयो
Same.
Yeah, same.
28 वर्ष।
Yeah,
अनि कस्तो छ
Oh my God.
yeah, same.
हजुरको अनुभव?
अनुभव। हामी एकदमै ह्याप्पी, एकदम दुईवटा नानुहरू छ हाम्रो।
I know Whangarei really well. Many,
योबाट हामीलाई महिनामा खुसी छौँ, सबैजना सेटिस्फाइडै
WHANGAREI.
yeah.
छौँ। बाहिर गएर आफ्नो परिवार छोडेर बाहिर गएर त्यसरी कमाउन पर्दैन।
Whangarei, yeah. Wow.
नेपालमा नि हरेक नेपालको धुलोको कण कणमा पैसा छ, मान्छेले बुझ्दैनन्।
Yeah. Makes me homesick a little bit.
यो काम भन्ने कुरा यहाँ नेपालमा चाहिँ केही पनि नभएको मान्छेले गर्ने जस्तो सोच्छन्। हाम्रो नेपालीहरूले विदेश गएको मान्छेले चाहिँ यो कामलाई सानो ठुलो मान्दैनन् होइन।
Wow. How long has he been living there?
तर नेपालमा आफ्नो नेपालमा गरौँ भने नै नहुने केही पनि हुन्न।
5 years?
उहाँको घरबाट चाहिँ बरु अलिअलि अब त्यस्तो नै यस्तो गरेको, यस्तो गाउँघरमा मुखिया खलक, मुखियाको लक्ष्मी मुखियाको नाति
Okay. Okay, thank you, sir.
उसकै घर पनि रहेछ।
यस्तो फलफुल बेचेर बाटो, यो त अलिक व्यवस्थित भयो।
Okay.
पहिला त हामी बाटोमा बस्थ्यौँ,
I'll see you next time.
Yes,
Okay.
फुटपाथमा बस्थ्यौँ। नाम लक्ष्मी मुखियाको नाति भएर यस्तो फलफुल बेच्ने सानो काम गर्ने भन्नुहुन्थ्यो।
thanks, sir.
तर उहाँहरूले अहिले हामीहरूले गरेको अलिअलि उसले गर्दाखेरि चाहिँ उहाँहरूले ए यो ठिकै रहेछ, यसले राम्रो पेसा अप्नाएको रहेछ भनेर उहाँहरू पनि अहिले केही बोल्नुहुन्न। काम भन्ने कुरा सानो कहिले पनि हुन्न, जस्तै छ।
अनि हजुरको नाम?
मेरो विष्णु त्रिपाठी, घर गणेश टोल।
घर यहीँ बस्नुहुन्छ पोखरामै?
मेरो घरै गणेश टोल हो।
ए, पुरानो घर नै हो हजुर?
पुरानो कालिका थान हो, अहिले यतिखेर गणेश टोलमा हो।
ए, अनि यो हङकङ बजारमा तपाईँलाई यहाँको भाडा सेवा सुविधाहरू कस्तो छ अब यहाँ व्यापार गर्दाखेरि?
यहाँ हङकङ बजारमा अन्य बजारको तुलनामा यो बजारमा चाहिँ व्यापार चाहिँ राम्रो चल्छ। यो ब्रान्ड हो, पोखराको ब्रान्ड हो। ताकि चाहिँ नेपालकै सबभन्दा ठुलो मार्केट हो। 400 स्टलहरू छन्। मोटामोटी 200 स्टलहरू चाहिँ तरकारी फलफुल छन् भने 200 स्टल चाहिँ लत्ता कपडाहरू छन्। यो यहाँ चाहिँ सानोदेखि ठुलो आइटम सबै प्रकारका सामानहरू यहाँ पाइन्छ। यो चाहिँ एकदम ब्रान्ड बजार हो। यहाँ आएपछि कुनै पनि चाहिँ ग्राहक चाहिँ ठगिने भन्ने कुरो हुँदैन। एउटा चाहिँ निश्चित चाहिँ खरिद गरेर ल्याएको थोरै मार्जिनमा यहाँ चाहिँ ग्राहकले चाहिँ सामानहरू उपयोग गर्नु पाउँछ। यो एकदम राम्रो छ, ग्राहकलाई पनि राम्रो छ, हामी व्यापारीलाई पनि धेरै थोरै व्यापार गर्नुभन्दा धेरै व्यापार गर्दा हामीलाई पनि ठिकै छ। यो अहिले चाहिँ मैले 6300 तिर्छु। प्रत्येक महिनाको 10 गतेभित्र तिर्यो भने 300 डिस्काउन्ट हुन्छ। मैले 6000 तिर्छु। यो 6 बाई 9को स्टल हो। होइन, चुनौती धेरै छ, यसमा समस्याहरू छन् धेरै, कहिले खप्लकै घाटा भएर पनि जान्छ। त मोटामोटीमा समग्रमा पोखरामा बसेर एउटा सानो बास बनाएर बस्ने र खाने, बच्चा बच्चीलाई पढाउने, त्यसमा चाहिँ योले चाहिँ हो ठुलो चाहिँ त्यो चाहिँ यसको चाहिँ होप गर्नु हुँदैन। मेहनत गऱ्यो भनेदेखि दुईजना मिलेर मेहनत गऱ्यो भनेदेखि यसमा चाहिँ ठिकै छ। तर अहिले चाहिँ अब अलि चाहिँ आर्थिक मन्दीले गर्दाखेरि यसमा चाहिँ थोरै समस्याहरू आएछ र भर्खरको यङ जेनेरेसनहरू बाहिर जानाले र घरमा चाहिँ बुढाबुढी भएको हुनाले अब उहाँहरूलाई 1 किलो लग्यो भने एक हप्तालाई हुने भयो। घरमा सबै परिवारहरू हुने भनेदेखि दिनको एक हप्तामा 5 किलो जान्थ्यो भने अहिले 1 किलो जाने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ व्यापारमा अहिले एकदम चाहिँ क्राइसिस छ। तपाईँ जागिरहरू खान जाँदा पनि म नि ब्याचलर पास गरेको हो, उनीहरूले पनि ब्याचलर पास गरेकी हुन्। म पहिला चाहिँ जागिर पनि खान गएँ। जागिर 5-7 वर्ष चाहिँ मैले चाहिँ नेपाल सरकारको सेवा गर्ने मौका पनि पाएको थिएँ, मैले गरेँ। अब मैले त्यो गर्दाखेरि अब मेरो त्यो जागिरको तलबले मेरो परिवारहरू म धान्न सक्दिनँ।
मैले अर्को केही विकल्प गर्नुपर्छ अथवा बाहिर जानुपर्छ भन्ने हिसाबबाट मैले जागिर छोडेँ। अनि पछि चाहिँ मैले यो चाहिँ फलफुल व्यवसाय अब यसो सानो लगानीमा पनि गर्न सकिने भएको हुनाले यसैतिर प्रायोरिटी गरौँ भनेर अनि यता लागेँ सर। यो त्यस्तै हो, घाम पानी जस्तो असिना पानी भने जस्तै हावाहुरी भने जस्तै व्यापार नि त्यस्तै हो। तर लगनशील भएर अडिग भएर चाहिँ काम गऱ्यो भनेदेखि चाहिँ मेहनतको फल चाहिँ राम्रै मिठै हुन्छ।
अनि हजुरको नाम?
मेरो राजु प्रसाद त्रिपाठी, साबिक पोखरा 28, अहिले पोखरा 4 गणेश टोल बस्ने।
हजुर, के भन्नुभयो? अङ्गुर 280 रुपियाँ किलो।
व्यवसाय गरेको 2062 सालदेखि हो।